चोया काडी बनेको टपरी, चोया काडी बुनेको टपरी, तिमी नाच म मार्छु थपडी।
यतातिरबाट।
डोका नाङ्ला गाउँमै गइगयो, डोका नाङ्ला गाउँमै गइगयो, आयो रे लैमा, आयो रे लैमा। मकै उठाउने बेला भो लैजानुस् डोको, चाहियो भने पुर्याउँछु गाउँ गाउँमा हेराउन लौ धोको। झम्कै पर्यो साँझ, झम्कै पर्यो साँझ, मदन भाइले फोटो खिच्नु भयो मलाई पर्यो आँट। ल आयो अहिले भने राम्रो डोका नाङ्ला चाल्ने, यसैले हो पेट पाल्ने। दाम्ला डोरी मुखारी किनेर राखौँ बर्खालाई थुपारी थुपारी। लेकाली चोयाको डोका, सानो माया लगाउने छ धोका।
नमस्कार दर्शकबिन, म मदन सङ्ग्रौला। एउटा कर्म गर्दाखेरि हुन्छ भन्ने कुरा आज हामी देखाउँदैछौँ।
सबैतिर पैसै मात्रै छ, जहाँ तपाईँको 2 कदम हिँड्दा पनि पैसै छ, 3 कदम हिँड्दा पनि पैसै छ, तपाईँको हातमा पैसा छ। मान्छेले सदुपयोग गर्न जान्नु पर्यो, सबैभन्दा ठुलो कुरो।
एकजना दाई हुनुहुन्छ, झापा कन्काई नगरपालिका वडा नम्बर 8 निवासी दाई हुनुहुन्छ, लक्ष्मी सुवेदी। आज लक्ष्मी दाईको यो एउटा भिडियो, एउटा कामको सम्मानको भिडियो लिएर म झापाबाट आएको छु। विदेशमा बसेर चाहिँ पैसा कमाउनु पर्छ भन्ने धेरैको सोच छ, तर स्वदेशमै पनि केही गर्न सकिन्छ भन्ने एकजना उदाहरणीय व्यक्ति आज हामीले लिएर आएका छौँ। रातभरि चोयाको डोको अनि चोयाको नाङ्लो कुचो आफै बान्नुहुन्छ अनि अहिले दिनभरि बेच्नुहुन्छ। यसरी उहाँले जीवन एकदमै राम्रो जीवन चाहिँ सञ्चालन गरिरहनु भएको छ। यो भिडियो आज हामी झापाबाट देखाउँदैछौँ। कामको सम्मानको भिडियो पनि हो दर्शकबिन। हामी यस्तै खालका भिडियोहरू लिएर आउँथ्यौँ, आज यही भिडियो लिएर आएका छौँ। उहाँले बिहानदेखि बेलुकासम्म बेच्ने, रातभरि बुन्ने गर्नुहुन्छ। यस्तो राम्रो राम्रो अर्जिनल सामान जुन चाहिँ अहिले लोप हुँदै गएको छ, यी सामानहरू लिएर आउनु भएको छ। यहाँ हुनुहुन्छ दाई हुनुहुन्छ। दाई नमस्कार।
हजुर नमस्कार।
मैले ठ्याक्कै लक्ष्मी दाईलाई देखेँ, के के कुराहरू बेच्नु हुँदो रहेछ? ल यो चाहिँ मला हो।
हजुर मला, नाङ्ला, कुच्चा, दाम्ला, डोरी, मुखारी।
दाजु यतापट्टि आइदिनु न हजुर पनि। यो चाहिँ अहिले लोप हुँदैछ, गाईबस्तुलाई चाहिँ लगाउने यो चाहिँ रहेको छ।
ल हेर्नु ल, ए दर।
दाइले धमाधम बेच्नु हुँदैछ। दाइ यो तपाईँले आफै बन्नु भएको हो?
हजुर घरमा रातभरि रातभरि बन्ने, बिहान लिने जाने, गाउँ गाउँ घुमाउने, बेच्ने, बजार जाने बेच्ने, त्यस्तै छ हौ प्रभु।
यो कहाँ कहाँ जानुहुन्छ दाइ?
म जम्मा 2-3 हाट मात्रै जान्छु।
हजुर
घैला डुबा कहिले काहीँ यसो झुक्कल पुक्कलमा, नभए प्रायः जसो मेरो गाउँमै हुन्छ हौ।
गाउँमै
बगानको सेउली बगानको भरोसा लाग्दैन तिम्रो जवानको, सिनका काडी बुनेको टपरी, तिमी नाच म मार्छु थपडी।
आउनु आएको सर, यता आउनु
सेउली बगानको, सेउली बगानको, नाङ्ला बाटी नाङ्ला बुनी बुनाको कुडुलो।
हुन्छ। यो आफै बुन्नु भएको हो?
आफै आफै बर्फल्याङबाट बोनेर लिएर आउँछु, आफै गाउँ गाउँमा बेच्छु।
आफै बर्फलेङमा जाने, उतैको बाँसको। यो त एकदमै ठुल्ठुलो चोयाहरूमा छ नि,
ठुल्ठुलो चोयाको जति राम्रो भयो त्यस्तै अब यो धुवा लगाएर राखेको चोयाहरू हुन्छ, तातो पानीमा भकभकी उमाल्ने, चोया काट्ने, तातो पानीमा उमाल्ने, उमालिसकेर पछाडि तपाईँको चोयालाई धुवामा राख्ने, अनि त्यो चोयाको धुवाको कलर चाहिँ ठ्याक्कै माथिपट्टि राखेर बोनिदिने, कलर ठ्याक्कै त्यो आउँछ चारपाटा।
चारपात आउँछ, यो ठ्याक्कै छ।
हजुर
अहिले तपाईँ कहाँ हिँड्नुभएको यतिखेर?
अहिले म यहाँ तलतिर फुलबारी।
यो फुलबारी बजार हिँड्नुभएको।
हजुर
के के सामानहरू लानु भएको छ अहिले हामीलाई भनिदिनु न। एउटा कुचो छ, नाङ्लो छ, डोको छ,
हजुर दाम्ला, हजुर चाल्नीहरू छ, डोका छ, मला छ, खरेटो छ, डोका छ, दाम्ला डोरी मुखारी ल्याएको छु।
हजुर दाम्ला, ए सबै थोक बोक्नु हुँदो रहेछ त।
दाम्ला डोरी मुखारी, उ त्यहाँ टोयलेट सफा गर्ने ब्रस, त्यो भाँडा माझ्ने मस्को, टोयलेट कपुर, बाख्राको जाली, यो बाख्राको जाली तपाईँको यो आफै बोन्ने हो डोरी, गाईबस्तुको सानो बाछाको मुखारी, त्यो जिउ मिच्ने जाली, नजानु हात खाली, त्यो एउटाको मात्रै 80 रुपियाँ, 80 रुपियाँ।
ए सबै कुरा रहेछ। ल ल यहाँ पनि यो सबै बेच्ने सामान। हजुर हजुर 80 रुपियाँ। दाइ यो डोका पनि आफै बन्नुहुन्छ?
हजुर राति आफै चोया काट्ने भन्ने।
अहिले दिनभरि यत्तिकै हो तपाईँ हिँड्ने?
म बेलुका साँझमा 6 बजी मात्रै घर फर्किन्छु।
साँझ घर बजी 6 बजीतिर।
हजुर
अहिले हामी बाटोमै छौँ। अनि दाइ यो कतिको समस्या हुन्छ यस्ता सामानहरू लिएर? एकछिन कुरा गरौँ न।
चिया त अब गाउँ गाउँमा हिँड्नै पर्छ, तान्नै पर्यो, भेन पाल्नै पर्यो, जेन के गर्नु गाह्रो छ हौ अहिले समस्या। गाउँ गाउँमा अलिकति दाम घटाएरै पनि दिनुपर्ने हुन्छ कृषकहरूलाई होइन।
हजुर हजुर
अलिकति आफूलाई समस्या के भनेदेखि आफ्नो रोजीरोटी समस्या त्यही हो, रोजीरोटी नगरिकन हुँदैन। कतिपय मान्छे अब बाहिर विदेशतिरको चक्करमा काटिरहेका हुन्छन्। हामीलाई चाहिँ अब के छ, मलाई चाहिँ के छ भन्नुहुन्छ भने आत्मसन्तोष छ गाउँमा, जे होस् खुसीले आफूले बनेका डोका नाङ्ला कुच्चा दाम्ला डोरी मुखारी बर्खालाई राखौँ दाजुभाइ थुपारी थुपारी भन्ने बेच्ने, अनि यसै गरेर पैसा।
हजुर, पैसा लिएर दाइलाई बिदा गरिदिइहाल्नु न।
हजुर 350 रुपियाँ, 350 रुपियाँ
बनीको टाइममा मिलाउनु त,
सकिँदैन प्रभु, त्यो मिलाएर मिलाएर भनिदिएको मैले
मिलाउनु मिलाउनु आफ्नो।
350 आफ्नै हातले बन्नु भएको छ, एकदम राम्रो छ, हुन्छ 350 नै लिनु दाइ।
350 आफ्नै म तपाईँलाई बेच्ने, आफै खट्ने, आफै सस्तो सुलभ मूल्यमा गाउँलेहरूलाई पनि अलिकति फाइदा होस् भन्ने हिसाबले हामीले लिएर आउँछु।
यो हिसाबले चाहिँ लिएर आउनु भएको छ। त्यो प्लास्टिकका सामान उत्पादनले कतिको असर पुगेको छ दाइ तपाईँलाई?
त्यो प्लास्टिकको सामानले मलाई केही असर छैन मेरो भाइ। किन भन्नुहुन्छ भनेदेखि मेरो आफ्नै उत्पादन छ, मेरो आफ्नै बनावटी छ, मेरो आफ्नै बेचाइ छ।
हजुर,
म पैकारी भाउभन्दा अलिकति दुई पैसा होलोमा पनि दिन्छु र बेची पनि हाल्छु म मेरो।
अनि नि दाजु यहाँ धेरै सामानहरू छन्, मलाई ठ्याक्क दाम भनिदिनु ल, डोको कतिमा दिनुहुन्छ?
हजुर डोको भनेको तपाईँको ठ्याक्कै 550 हो, 500मा दिँदैछु।
यो महला कसरी जोडी बेच्नु?
अब दुईवटा लानुहुन्छ भने 900मा म डोका पनि दिन्छु।
900मा। यो महला कसरी जोडी बेच्नु हुँदैछ?
अब जोडीको तपाईँको 100 रुपियाँ हो, एउटा लगे 60 हो, जोडी लानेलाई अब 100 रुपियाँ।
जोडी लगे 100 रुपियाँ भयो।
अब दुई चारवटा लाने विचार आयो भने अझै मिलाएर पनि दिन्छु।
यो जालीहरू पनि भनिदिनु,
हजुर यो तोरी चाल्ने चाल्नी भनिन्छ यसलाई, चाल्नी भनिन्छ।
चाल्नी भनिन्छ, तोरीहरू चाल्ने।
हजुर
यसलाई चाहिँ कति पर्यो दाइ?
यो साइज साइजको छ। यसको पर्यो तपाईँको 500 रुपियाँ हो, 4.5मा लानु। यो पर्यो तपाईँको 400, 350मा लानु।
हजुर,
यिनीहरू 350 हुनु। के यो सानो नाङ्लो, सबैभन्दा सानो नाङ्लो सस्तो मूल्यको 200 मात्रै।
यो सानो नाङ्लो 200 रुपियाँ मात्रै।
हजुर यो ठुलो नाङ्लोको दाम तपाईँको 350 बेच्ने दाम हो।
यो ठुलो नाङ्लोलाई चाहिँ
हामीले दलाल सलाल केही छैन, हाम्रो होलसेल हो।
कतिको दरो हुन्छ दाजु? यो
सबभन्दा दह्रो नाङ्लो भनेको अहिले हामीले चोया काटेर पानीमा भकभकी उमालेर चोया घाममा होइन, चोया धुवामा सुकाएर अनि सुकाएपछि अनि मात्रै बन्ने हो। धुलिया लागेछ भने त्यसमा ग्यारेन्टी हो।
ग्यारेन्टी भयो। दाजु यो तपाईँ बिहान कति लिएर हिँड्नुहुन्छ? हरेक दिन बिहान कति बेच्नुहुन्छ यो?
बिहानदेखि बेलुकासम्म कहिले अब राम्रोसँगले गाउँ अलि बाक्लो छ भनेदेखि तपाईँको 8-10 हजार पनि हुन्छ।
हजुर,
अब गाउँ पातलोतिर पस्यो भने 4-5 हजार रुपियाँ हुन्छ। त्यस्तै
आज कति लिएर हिँड्नु भएको थियो डोका? कति बेची, आधी बेचिसक्नुभयो?
डोका 25वटा लिएर आएको थिएँ। अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11वटा छन्। अब 11वटा छन्।
25वटा ल्याएकोमा 11वटा छ। यतिखेर बिहान 6 बजी कति बजीदेखि हिँड्नुभएको?
होइन अहिले भर्खरै खानापिना खाइवरी गाईलाई घाँस सास काटेर आएर अनि त्यहाँबाट म हिँडेको लगभग 12, 12:30 बजीतिर।
तपाईँले यो पेसा गर्नुभएको कति भयो दाइ? यो पेसा आउनु दाइ।
मैले यो पेसा गर्दै हिँडेको तपाईँको लकडाउनमा हजुरले थाहा छँदै थियो।
हजुर, सब्जीहरू बेचेर हिँड्नुहुन्थ्यो।
सब्जीहरू बेच्थेँ म, सब्जीबाट
आज डोकोहरू देख्दाखेरि मैले पनि यो तपाईँलाई चाहिँ के रहेछ दाइले कहिलेबाट पेसा चेन्ज गर्नुभएछ भनेर।
होइन पेसा चेन्ज गर्नुको कारण के भयो भनेदेखि सब्जीमा तपाईँको क्यास पैसा नगद पैसा हाल्नुपर्छ, माथि पाइन्छ, पैसा हुँदा पनि पाइन्छ नहुँदा पनि पाइन्छ।
हजुर
अब पैसा बाँकी जान्छ सब्जीमा, यसमा बाँकी गएन, गाउँ गाउँ घुमाइ घुमाइकन बेच्न पाइयो।
हजुर,
क्यास डाउन छेत्री बाहुन भयो।
छेत्री बाहुन भयो, क्यास डाउन।
हजुर हजुर
जस्तो दाइ अहिले मैले फेरि तपाईँलाई आग्रह गरेँ, यो झापाका कुन कुन ठाउँमा लानुहुन्छ तपाईँले यसरी डुलाउँदै?
झापाको तपाईँको तल भागडुबादेखि लिएर झापा भागडुबा, भद्रपुर बनियानी, केचना, हल्दीबारी, पृथ्वीनगर, गौरीगञ्ज, गौरादह, ग्वालडुबा, पाटागाडा, दुधाली, खजुरगाछी, त्यो साइडतिर म प्रायः जसो घुमि नै रहन्छु।
हजुर, जहिले यही सफा यही यसैमा हो।
अनि यो आफ्नो एरिया त आफ्नो एरियै भइगयो।
हजुर,
कहिलेकाहीँ सिटीमा पनि हालेर हिँड्छु म त्यसरी।
सिटीमा, यही सिटीमा अर्को सिटीमा अर्डर आयो भने जस्तो दाइ कसैले तपाईँलाई 10-15वटा मलाई नाङ्लो चाहियो, 10-15वटा चाहिँ यो डोको चाहियो भन्यो भनेदेखि पुर्याइदिनुहुन्छ घरमा?
हजुर अर्डर ज्यादा अर्डर आयो भने पुर्याइदिन्छु। हजुर साइकलमै हालेर भए पनि पुर्याइदिन्छु, सिटीमै चाहियो भने सिटीमै बन्दोबस्त गरेर भए पनि पुर्याइदिन्छु साइकलमा।
पुर्याइदिनुहुन्छ। कृषकलाई यतिसम्म चाहिँ तपाईँले ऊ दिनुभएको छ सहज।
हजुर सेवा सुविधा दिएको छु, गाउँ गाउँमा सेवा सुविधा दिँदै दिँदै अहिले लगभग
यस्तो घाम छ हेर्नु, पसिना खल खल छ, कहिले पानी पर्छ।
बगाउनु पर्छ पसिना। बाहिर विदेशमा पसिना बगाएर मात्रै हुँदैन, स्वदेशमै पसिना बगाएको राम्रो लाग्छ मलाई चाहिँ।
स्वदेशमै बस्छ। तपाईँ विदेश बस्नुभयो कि भएन?
गाउँठाउँ विदेश बसेँ नि हौ, 20-21 वर्ष बसेँ नि हौ।
21 वर्ष विदेश आएर अहिले यसरी के भन्छ ठेलामा यो बोकेर हिँड्नु हुँदैछ होइन?
हजुर हजुर बेच्दै जीवन एउटा हाम्रो सङ्घर्ष हो।
जीवन के रहेछ दाइ, जीवन कसरी?
जीवन सङ्घर्षमा जीवन सबै कुरो नै त्यसैमा निर्भर गरेर हिँड्नुपर्ने हुन्छ।
हजुर
कसैलाई पिरमार्का पार्नु हुँदैन, कसैलाई चित्त दुखाउनु हुँदैन। ल लानुहोस्, कहिलेकाहीँ मेरै पनि मान्छे हुँदो रहेछ, तपाईँलाई चित्त बुझाएर दिन्छु भन भन्ने सङ्घर्ष हो जीवन एउटा हाम्रो, यसै गरेर चल्दै जान्छ।
हजुर,
यस्तै हो परम्परा, चलाउनु पर्छ।
यसै गरेर चलाउनुहुन्छ। यो सिजन अनुसार तपाईँ पेसा चेन्ज गर्नुहुन्छ कि यही पेसा छ अहिले वर्षौँदेखि?
होइन, अब सिजन अनुसारको पेसा त चेन्ज गर्नै पर्छ। अब कार्तिक मङ्सिर पुस माघ फागुनसम्म तपाईँको धानका भकारीहरू बोराहरू बेच्नुपर्छ।
हजुर।
अब बर्खा लागेपछि सागसब्जीहरू बेच्नै पर्छ। अब यो अहिले टुक्रा टाक्री यो डोकाको सिजनमा, मकै भाँच्ने सिजनमा डोका चाहियो, नाङ्ला चाहियो, कुच्चा चाहियो, दाम्ला डोरी चाहियो मान्छेलाई।
हो हजुर,
प्लास्टिकका डोरीहरू यी दाम्लाहरू बाँड्छु, लिएर आउँछु, बेच्छु आफै आफै।
आफैले बाँट्नुहुन्छ। यो प्लास्टिकको हो, यो चाहिँ यो भेलभेटको
प्लास्टिकको हजुर, यो भेलभेटको सिङ्गल डोरीको बनाउँछु, यो सिङ्गल डोरीको बनाउँछु, मुखारी बनाउँछु, ऊ त्यहाँ तल मुखारीहरू छन्।
यो मुखारीहरू पनि बनाउनु भएको रहेछ सिङ्गल।
टुक्रा डोरीका यी बाख्राका जाबेहरू बनाउँछु, जाबे बेच्छु।
हजुर, आफै आफै बनाउने हो, सबै सबै
अनि सबै सबै आफै हुन्छ, आफै हुन्छ, आफै बनाउने, आफै लिएर आउने।
आफै बनाउनुहुन्छ। दाइ अन्तिममा के भन्नुहुन्छ आम दर्शकलाई?
यो जसरी युवाहरू काम नपाएर काम छैन भनेर विदेशी युवाहरूलाई के भन्नु?
विदेशी नै युवाहरूलाई तपाईँको भरिसके नजानुहोस्, बरु यतै केही पेसामा आबद्ध भएर पेसा एउटा अँगालेर बस्नुहोस्, अर्काको नोकरी नखानुहोस् तपाईँहरू भन्न भन्छु म चाहिँ।
अहिले जता पनि पैसै मात्रै छ, तर
पैसै मात्रै छ, सबैतिर पैसै मात्रै छ। जहाँ तपाईँको 2 कदम हिँड्दा पनि पैसै छ, 3 कदम हिँड्दा पनि पैसै छ, तपाईँको हातमा पैसा छ। मान्छेले सदुपयोग गर्न जान्नु पर्यो, सबैभन्दा ठुलो कुरो।
सबै कुरा यो अहिले पछिल्लो समय लोप हुँदै गएको छ। अहिले मान्छेले प्लास्टिकका सामानहरू धेरै प्रयोग गरिरहेका छन्, तर हातले बनेका सामानहरू पनि अहिले गाउँमा त्यति धेरै रुचाउँछन् भन्ने एउटा यो भिडियो सामग्री तपाईँहरूलाई लिएर आएको छु। दाईहरू जस्तै धेरैजना हुनुहुन्छ जसले चाहिँ यस्तो हातले बनेका सामानहरू, यो बाँसका चोयाका चाहिँ सामानहरू लिएर हिँडिराख्नु भएको छ। एउटा विदेशमा गर्ने मेहनत स्वदेशमै गर्दा पनि आफ्नो परिवारलाई राम्रोसँग पाल्न सकिन्छ। दाइ यो कतिको आम्दानी हुँदो रहेछ?
पाल्न
यसो खर्च कटाएर राम्रै हुन्छ आम्दानी,
खर्च कटाएर आफ्नो घर परिवार दुःख सुख चलाइन्छ भनौँ न, त्यति नै हो सबैभन्दा ठुलो कुरो।
दुःख सुख चलाउन सकिन्छ।
घर परिवारसित मिलेर बस्न पाइयो, सबै कुरो दुख बिराम हुँदाखेरि हेर्न पाइयो, सबैभन्दा त्यही ठुलो कुरो हो।
सबै मेहनत चाहिँ गर्नु पर्यो।
पैसै मात्र ठुलो होइन, मेहनत त गर्नै पर्छ। कर्म होइन मेहनत चाहिन्छ, मेहनतको फल मिठो पाइन्छ। ब्राह्मणहरूलाई दान दिनु दक्षिणा र भेटी, विवाह गर्नु पर्थ्यो अरे 5 वर्षकी केटी, 12 वर्ष छोरी पुगे मुखमा रगत पर्छ। आजकल कुरा त्यस्ता कसले विश्वास गर्छ? तोरी तिलमा तेल छ तर आफै कहाँ झर्छ। कर्म सम्झी घरमा बसे भोकै मर्नु पर्छ। कर्म होइन मेहनत चाहिन्छ, मेहनतको फल मिठो पाइन्छ। कुरो त्यस्तो।
वाह दाइ, कहाँ कहाँबाट सिक्नुहुन्छ दाइ यस्तो कुरा?
यस्ता कुराहरू अलिअलि कता कति सुन्नुपर्छ। अनि मेरो नाम घर परो मेरो घैला डुबा खाडी बस्ती हो ठाउँ, थर हजुर सुवेदी हुँ, लक्ष्मी प्रसाद नाउँ।
हजुरको नाम भनिदिनु न। तपाईँलाई धेरै धेरै धन्यवाद। एकजना आदरणीय दाई लक्ष्मी सुवेदी, जसले चाहिँ रातभरि यी सामान बनाउनुहुन्छ अनि दिनभरि बेच्दै हिँड्नुहुन्छ गाउँ गाउँमा।
हजुर,
आज यो उहाँको कामको सम्मानको भिडियो पनि मैले बनाएँ। यस्ता सामानहरू लिएर हिँड्नु हुँदो रहेछ भनेर हामीले ठ्याक्क बाटोमा भेट्दाखेरि दाईको एउटा भिडियो बनायौँ। हजुरहरूलाई पनि यस्ता सामग्रीहरू आवश्यक छ भने झापाभरि जहाँ पनि अलिकति धेरै अर्डर दिनुभयो भने घरैमा पनि ल्याइदिनुहुन्छ। र यस्ता काम गर्ने मान्छेहरूलाई कामको सम्मानका रूपमा तपाईँहरू हामी सबैले सम्मान गर्न आवश्यक छ। यो भिडियो सबैजना माझ पुर्याइदिनु होला। धेरै कृषकलाई अहिले यो मकैको सिजन छ, यो यतिखेर चाहिने भनेको डोकै हो।
मकैको डोकै हो,
त्यो भएर हजुरहरूलाई चाहिन्छ भने, आवश्यक छ भने दाइको कामको सम्मानसहित
आफ्नै हातले चोर डाका फटालाई जेलमै थुनेको, ल्याउँछु म त प्रभु हजुर आफ्नै हातले डोका बुनेको। त्यसैले म सस्तो मूल्यमा दिन्छु। म कवितामै डोका बेचेर मान्छेलाई खुसी पारेर सस्तो मूल्यमा बजारभन्दा गाउँतिरै लगेर बेचिदिन्छु। बजारमा भन्दा गाउँमा अलिकति सस्तो मूल्यमा घरैमा ल्याएको छ, हालिदिउँ हो भन्ने एउटा उद्देश्य मान्छेको मनमा जाग्छ र उहाँहरूले लिनुहुन्छ। मलाई पनि त्यसैमा सन्तोष छ, 2-4 पैसा यसो हुन्छ। हजुरले यसो इन्टरभ्यू लिइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार मेरो तर्फबाट।
हुन्छ। सबैलाई धन्यवाद।